रोटरी क्लब अफ सेन्ट्रल कपिलवस्तुले आफ्नो पाँचौं इन्स्टलेसन सेरेमोनी अर्थात् पद हस्तान्तरण कार्यक्रम आइतबार पिस हिमालय रिसोर्ट ठाकुरापुरमा एक विशेष कार्यक्रमका बीच सम्पन्न गरेको छ। कार्यक्रममा क्लबको 2025-26को कार्यसमितिले 2026-27को नयाँ कार्यसमितिलाई पदभार हस्तान्तरण गरेको हो। क्लबका निवर्तमान अध्यक्ष गोपाल खनालले वर्तमान अध्यक्ष कृष्णप्रसाद भट्टराईलाई पदभार हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा रोटरी इन्टरनेसनल 3292 डिस्ट्रिक्ट नेपाल भुटानका पूर्व अध्यक्ष राजेन्द्र प्रसाद धोजुको प्रमुख आतिथ्यतामा क्लबका अध्यक्षबाट नवनिर्मित कार्यसमितिलाई शपथ ग्रहण गराउनु भएको थियो। यस्तै विशिष्ट अतिथि बाणगङ्गा नगरपालिकाकी नगर उपप्रमुख रिता कुमारी चौधरीले स्वार्थभन्दा माथि सेवा भन्ने उत्कृष्ट भावनाका साथ जन्मिएको रोटरी क्लबले देशका विभिन्न भागमा सेवा गरेको बताउँदै स्वास्थ्य क्षेत्रमा पनि उल्लेख्य सहयोग गरेको बताउनु भएको थियो। यस्तै नगरपालिकाभित्र पनि विभिन्न सामाजिक क्रियाकलापहरू गर्दै आएको उहाँले बताउनुभयो। नयाँ कार्यसमितिलाई बधाई तथा शुभकामना समेत उहाँले दिनुभएको थियो। कार्यक्रममा 22 सदस्यीय नयाँ कार्यसमिति गठन गरिएको छ, जसको अध्यक्षमा कृष्णप्रसाद भट्टराई, निवर्तमान अध्यक्ष Gopal Khanal, president elect Arjun Pokharel, president nominee Beduram Pokharel, उपाध्यक्ष कृष्णप्रसाद पोखरेल र सङ्गम श्रेष्ठ, सचिव नवीन भूषाल, कोषाध्यक्ष सन्देश कक्षपति, पूर्व अध्यक्षहरू र विभिन्न पदाधिकारी लगायतको 22 सदस्यीय नयाँ कार्यसमिति गठन गरिएको हो। कार्यक्रममा गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सम्मान तथा छात्रवृत्ति प्रदान गरिएको थियो। स्थानीय सङ्घ संस्थाका प्रमुख, छिमेकी क्लबका अध्यक्षहरू लगायतको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता कृष्णप्रसाद भट्टराईको रहेको थियो भने कार्यक्रमको स्वागत मन्तव्य अर्जुन पोखरेलले गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन सचिवद्वय बेदुराम पोखरेल र नवीन भूषालले गर्नुभएको थियो।